सिर्जना गर्नुभएकोले नागरिक अस्पताल र विशेष गरेर आरएस भण्डारीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहबहरू अगाडि आइदिएर यहाँ भक्तपुरलाई पनि उल्लेख्य रूपमा गुणस्तरीय स्वास्थ्य उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरिदिनु भएको छ। त्यसको लागि म विशेष गरेर डाक्टर साहबहरू र डाक्टर मिनेन्द्र रिजाल लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सबै क्षेत्रमा राजनीति के जाने अनि धेरै ठुलो चर्को भाषण गर्ने र आजकल त यो स्टन्टबाजी भन्छन् क्या अरे, भाइरल हुने चलन छ। वास्तवमा भाइरल भएर स्वास्थ्य क्षेत्रमा रोग चाहिँ भाइरल हुन सक्छ, तर रोगको निदान राजनीतिक भाइरल भएर हुन सक्दैन भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले जे जति गर्न सक्छौँ राष्ट्रको लागि गरौँ, यो नेपाली जनताको लागि गरौँ। र विशेष गरेर डाक्टर साहबहरूले जुन योगदान पुर्याउनु भएको छ, म विशेष गरेर आज पहिलोपटक डाक्टर साहबहरूसँग नजिक हुने मौका उपलब्ध गराइदिनु भयो। तपाईँहरूको यो नेपाल देशलाई पुर्याउनु भएको योगदानको म उच्च सम्मान गर्न चाहन्छु। र यहाँबाट उपलब्ध हुने स्वास्थ्य सेवा उच्च स्तरीय छ। पछिल्लो पटक यो वर्ष मात्रै म यो सिटी स्क्यानमा दुई पटक छिरेँ र एमआरआईमा एक पटक छिरेँ। म जिन्दगीमा पहिलो पटक छिर्दै थिएँ, छिर्दै गर्दा बेहोसै भइरहेको जस्तो भइरहेको परिस्थिति थियो। किनभने त्यो सिटी स्क्यान भनेको जानकारी छैन, एमआरआई भनेको बारेमा जानकारी छैन। यहाँ त नेता हुने बित्तिकै एमआरआईकै ब्रिफिङ गर्ला जस्तो र ओपन हार्ट सर्जरी होला जस्तो ढङ्गले नेताहरूको प्रवचन सुन्न पाइन्छ। त्यस कारणले पनि हामी अलिक पछाडि परेका छौँ। आफ्नो क्षेत्रमा जे विज्ञता छ त्यही बारेमा मात्रै नेताहरूले बोल्ने हुन्छ जस्तो मलाई लाग्छ। र यस क्षेत्रका विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढौँ। त्यस कारणले धेरै युवाहरूले हामीले नपत्याएको कारण पनि त्यही हो। म हार्दिकताका साथ यहाँ आउनुभएका सबै आदरणीय व्यक्तिहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यहाँबाट उपलब्ध हुने स्वास्थ्य सेवा दिन प्रतिदिन उल्लेख्य रूपमा वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। नामै पनि राम्रो राख्नु भएको छ, नागरिक भन्ने हुनाले यहाँका नागरिकहरूलाई उच्च स्तरीय प्रविधियुक्त स्वास्थ्य सेवा उपलब्ध गराउनुहुनेछ भन्ने विश्वासका साथ यो मिसनको बारेमा आरएस भण्डारीजीले जुन खालको ब्रिफिङ गर्नुभएको छ, आखिर धेरै जान्ने हुनु पर्दैन, तर व्यवहारले र कतिपय कुराहरू आफ्ना अनुभवले पनि जान्न सकिन्छ। मलाई लाग्छ आरएस भण्डारीले जति ब्रिफिङ गर्नुभयो त्यो ब्रिफिङले यो मेसिनबाट यहाँका जनताले स्वास्थ्य सेवा उपलब्ध गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ भक्तपुरलाई अब एउटा खाँचो नै छ। भक्तपुरमा दैनिक मलाई लाग्छ यसको आसपासका दैनिक दुईटा बिरामी मुटु रोगको कारणले, विशेष गरेर हर्ट एट्याक भन्छ जस्तो लाग्छ मलाई, हर्ट एट्याकको कारणले मृत्यु भइरहेको परिस्थिति छ। समयमै हामीले यहाँ क्याथ ल्याब भन्छ जस्तो लाग्छ मलाई, क्याथ ल्याबको सुविधासहित यो कार्डियो सेवाको उपलब्ध गराइदिनु। म त कहिलेकाहीँ डर पनि लाग्छ, अलिक टाढा जाउँ भने काहीँबाट हर्ट एट्याक भएर बितिन्छ कि जस्तो लाग्छ। यो बाँसबारीसम्म पुग्दै गर्दा अथवा नर्भिकसम्म पुग्दै गर्दा 10 मिनटको टाइममा अझ जाममा पऱ्यो भने त बाटोमा जाँदा जाँदा हेर्दा हेर्दै मरेला भन्ने परिस्थिति छ। त्यसको सेवा र सुविधा पनि चाँडै, मलाई त म आफै डराइरहेको परिस्थिति छ। त्यस कारण क्याथ ल्याबको सुविधा दिएर या कार्डियोलोजीको पनि सुविधा दिन सक्नुभयो भने भक्तपुरमा दैनिक दुईजना मान्छे बचाउन सक्ने परिस्थिति छ जस्तो मेरो आफ्नो अध्ययनले त्यो देखाइदिएको छ। त्यस कारण त्यो सेवा पनि चाँडै उपलब्ध गराइदिनु हुनेछ भन्ने विश्वासका साथ आज जुन जुन सेवा र सुविधाहरूले तपाईँले यो नागरिक अस्पतालमा उपलब्ध गराउनु भएको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद।